प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपा एमाले र नेपाली कंग्रेस मिलेर बनेको सरकारले 6 महिनाको अवधिमा जनअपेक्षानुसार परिणाम दिन नसकेको व्यापक आलोचना भइरहेको छ। यही पृष्ठभूमिमा प्रधानमन्त्री ओलीले सरकारलाई नतिजामुखी बनाउने प्रतिबद्धता व्यक्त गर्दै सुधारका कदम चाल्न आवश्यक रहेको बताएका छन्। राजनैतिक स्थिरता, सुशासन र विकासको क्षेत्रमा केही उपलब्धिहरू भए पनि ती पर्याप्त मात्रामा प्रभावकारी हुन सकेका छैनन्। विशेष गरी सरकारका केही प्राथमिकता क्षेत्रहरूमा देखिएको ढिलासुस्तीले आलोचनात्मक प्रश्नहरू खडा गरेको छ। प्रधानमन्त्री ओलीले आगामी पुष 21 र 22 गते हुने केन्द्रीय कमिटी बैठकका लागि तयार पारेको राजनीतिक प्रतिवेदनमा सरकारका कमजोरीहरू स्वीकार गर्दै सुधारात्मक उपायहरूको चर्चा गरेका छन्। प्रतिवेदनमा सुशासन प्रवर्धन, सहकार्य सुधार, राजस्व वृद्धि जस्ता क्षेत्रमा भएका सकारात्मक प्रगतिहरूको उल्लेख गरिएको छ। तर संविधान संशोधन, संसदमा विचाराधीन विधेयकहरूलाई पारित गर्ने र संक्रमणकालीन न्यायमा थप प्रगति गर्न सरकार असफल रहेको ठहर आम जनताले दिएको छ। विशेष गरी स्थिरता र विश्वासको वातावरण सिर्जना गर्न सरकारको प्रयास अपेक्षित प्रभाव पार्न सकेको छैन। प्रधानमन्त्री ओलीले हालै पूर्व राष्ट्रपति विद्या भण्डारीसँग 2 घण्टा भन्दा बढी समय बिताएको भेटघाटलाई विभिन्न कोणबाट हेरिएको छ। एमाले भित्र भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने प्रयास भइरहेको चर्चा भइरहेका बेला यो भेटलाई गम्भीर रूपमा विश्लेषण गर्न थालिएको छ। ओलीले यसबारे सतर्कता देखाउँदै भण्डारीलाई पार्टीमा कुनै विवादको कारण बन्न नदिन आग्रह गरेका छन्। भण्डारीको सक्रियता र यसले ल्याउन सक्ने सम्भावित शक्ति समीकरणले एमाले भित्र गहिरो हलचल मचाएको छ। यस भेटलाई प्रधानमन्त्री ओलीको रणनीतिक चालका रूपमा हेरिएको छ। पार्टीभित्र उनको नेतृत्वलाई चुनौती दिन सक्ने सम्भावनालाई निस्तेज पार्न भण्डारीसँगको यो भेटघाट महत्वपूर्ण देखिन्छ। ओलीले पार्टी एकतालाई सुदृढ बनाउँदै सरकारको कार्य सम्पादनलाई प्रभावकारी बनाउने आफ्नो योजना कार्यान्वयन गर्ने प्रयास गरिरहेका छन्। ओली नेतृत्वको सरकारका लागि प्रमुख चुनौती भनेको जनअपेक्षालाई सम्बोधन गर्दै ठोस परिणाम देखाउनु हो। सरकारको प्रमुख प्राथमिकता क्षेत्रहरू सुशासन, संविधान संशोधन, आर्थिक सुधार र विकास निर्माण रहेका छन्। हालसम्म यी क्षेत्रमा केही उपलब्धिहरू भए पनि ती जनताले प्रत्यक्ष महसुस गर्न सक्ने स्तरमा पुगेका छैनन्। विकास निर्माणका आयोजनाहरूमा द्रुत प्रगति गर्नुपर्ने र संक्रमणकालीन न्याय सम्बन्धी ऐनलाई अघि बढाउँदै जनता सामु जिम्मेवारी पूरा गर्ने काम पनि सरकारका प्रमुख प्राथमिकता हुनुपर्ने देखिन्छ। विशेष गरी संविधान संशोधन र संसदमा अड्किएका विधेयकहरूको छिटो टुङ्गो लगाएर राजनैतिक स्थिरता र सुशासनको संकेत दिन ओली सरकारलाई थप दबाव रहेको छ। दुई ठूला दलको गठबन्धन सरकार बनेको भए पनि कंग्रेस र एमाले दुवै दलभित्र आन्तरिक असन्तोष र दबाव स्पष्ट देखिएको छ। सरकारका मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तुष्टि जनाउँदै दुवै दलका नेताहरूले समीक्षा र सुधारको माग गरिरहेका छन्। कंग्रेस र एमालेको सहकार्यले राजनैतिक स्थिरताको वातावरण सिर्जना गरे पनि सरकारलाई अझै प्रभावकारी बनाउन जनताले ठोस कदमको अपेक्षा गरेका छन्। प्रधानमन्त्री ओलीले कंग्रेससँगको सहकार्यलाई जनताले महसुस गर्ने गरी परिणाममुखी बनाउनु पर्ने चुनौती सामना गर्नु परेको छ। कंग्रेससँग उच्च स्तरीय समझदारी कायम राख्दै सरकारका कामलाई तीव्रता दिनु ओली सरकारको सबैभन्दा ठूलो अवसर हो। तर आन्तरिक विरोध र जनआकांक्षाबीच सन्तुलन कायम गर्न सरकारलाई कठिन देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।